नमस्कार, म प्रेम सिंह जनाला, नेपाली ग्लोबल मञ्चमा स्वागत छ। प्रस्तुत छ मीरा भायन्दर शिवसेना शाखा प्रमुख समाजसेवी राजेन्द्र थलारीज्यूको 50औं गोल्डन जुब्ली बर्थडे सेलिब्रेसनको न्युज क्लिप। नेपाली समाजमा चिरपरिचित शिवसेना मीरा भायन्दरका शाखा प्रमुख, नेपाली सांस्कृतिक परिषद, नेपाली जनकल्याण सङ्घका प्रमुख सलाहकार समाजसेवी राजेन्द्र थलारीज्यूको 50औं गोल्डन जुब्ली जन्मदिन धुमधामको साथ मनाइयो। मुम्बईको मीरा रोड स्थित उहाँको निवास स्थानमा जन्मदिन सेलिब्रेसनको शानदार आयोजना गरिएको थियो। लामो समयदेखि प्रवासमा नेपाली समाजको लागि थलारीज्यू कार्यरत छन्। 50औं गोल्डन जुब्ली इयर पार गर्दै राजनैतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा अझै सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ राजेन्द्र थलारीज्यू। यस अवसरमा उहाँलाई जन्मदिनको शुभकामना दिनुको लागि मीरा भायन्दर शिवसेनाका पालन्डे साहेब समाजसेवी विक्रम सिंहजीको विशेष उपस्थिति रहेको थियो। समाजसेवी राजेन्द्र थलारीज्यूलाई जन्मदिनको शुभकामना दिनको लागि प्रवासमा कार्यरत विभिन्न सङ्घ संस्थाका प्रमुख पदाधिकारी, प्रतिनिधि, थलारीज्यूका परिवारजन, इष्टमित्र र साथी सङ्गीहरूको ठुलो सङ्ख्यामा उपस्थिति रहेको थियो। यस शानदार जन्मदिन सेलिब्रेसनमा नेपाली जनसम्पर्क समिति पश्चिम भारत क्षेत्रीय अध्यक्ष एमबी बोहरा, बीजेपी महामन्त्री गोरेगाउँ लोकबहादुर सिंह, शिवसेना गठ प्रमुख मरोल अन्धेरीका निर्प तिरुवा, कोरियोग्राफर प्रकाश आउजी, मधुर सम्झनाका मदन सिंह, नेपाली सांस्कृतिक परिषदका जगत सिंह, समाजसेवी गगन ज्वाला, नेपाल दलित पार्टीका प्रमुख संयोजक भारतका प्रवीण सिंह विक, नेपाली दैनिक नेपाल न्युजका सम्पादक भूमिलाल पौडेल, नेपाली ग्लोबल मञ्चका प्रेम सिंह जनाला र नेपाली समाजका गणमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। जन्मदिनको शुभकामना दिनुको लागि उपस्थितहरूमा परिवारजन, आफन्त, मित्र मण्डली, सामाजिक अभियन्ताहरूको ताँता लागेको थियो। यस अवसरमा आफ्नो गोल्डन जुब्ली ह्याप्पी बर्थडेमा समाजसेवी राजेन्द्र थलारीज्यूले सबै उपस्थिति महानुभावहरूमा आभार प्रकट गर्दै थप ऊर्जाको साथ नेपाली समाजको लागि कार्य गर्ने प्रतिबद्धता प्रकट गर्नुभयो। रात्रि भोजको साथ कार्यक्रमको समापन भएको थियो। नमस्कार, म प्रेमसिंह जनाला, नेपाली ग्लोबल मञ्चमा तपाईहरूको स्वागत छ। आज हामी उपस्थित छौँ एउटा समाजसेवकको, जसले आफ्नो जीवनको गोल्डन जुब्ली इयर पुरा गरेर 51 वर्षमा पुग्नुभएका छन्। उहाँ कोही अर्को नभएर हाम्रो नेपाली समाजका एउटा सक्रिय कार्यकर्ता समाजसेवी राजेन्द्र थलारीजी हुनुहुन्छ। राजेन्द्र थलारीज्यूको जन्मदिवसको अवसरमा हामी यहाँ उपस्थित छौँ अनि उहाँले विगतको लामो समयदेखि जुन नेपाली समाजका लागि काम गर्दै आउनुभएको छ, उसको सबैलाई कसैलाई बताउनु मलाई जरुरी लाग्दैन, किनभने उहाँ आफै नै प्रसिद्ध हुनुहुन्छ। नमस्कार राजेन्द्र थलारीज्यू।
नमस्कार जनालाज्यू, हजुरको नेपाली ग्लोबल मिडियाको म धेरै धन्यवाद दिन चाहन्छु कि हजुरले जुन मेरो 50 वर्ष पुगेर 51 वर्षमा मेरो आगमन भयो, त्यस कार्यक्रमको आएर तपाईँले शोभा बढाइदिनु भयो, त्यसको लागि म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। जस्तै म बचपनदेखि मेरो बुवाले नेपालबाट मलाई यहाँ इन्डियामा ल्याएर आए। हजुरलाई नेपालको परिस्थितिको विषयमा, उत्पीडित समाजको परिस्थितिको विषयमा हजुरलाई थाहा छ, हजुरलाई भन्नको केही जरुरत छैन। त्यो समयमा उत्पीडित समाजलाई शिक्षा मिल्दैन थियो, पढ्न लेख्न मिल्दैन थियो। त्यो जमानाबाट हाम्रा बुवाले त्यहाँबाट भारतमा ल्याएर हामीलाई यति मेहनत मजदुरी गरेर हामीलाई पढायो लेखायो र हामीलाई उहाँले यो सिकाए कि जतिसम्म हाम्रो समाज शिक्षित हुँदैन, शिक्षित नभएपछि हाम्रो समाज ज्यूको त्यहीँ रहने हो, न बोल्ने अधिकार मिल्ने हो न भन्ने अधिकार मिल्ने हो। त्यही हिसाबले हाम्रो बुवाले हामीलाई पढायो लेखायो र आज यहाँसम्म हामीलाई पुगायो। त्यही मैले बचपनदेखि बचपनदेखि मेहनत गर्दै आएँ, समाजप्रति मेरो धारणा बढ्दै गयो, समाजसेवीको धारणा बढ्दै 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 जाँदाखेरि समाजमा भएका अत्याचारहरू मेरो दिमागमा थिए, ती अत्याचारहरूलाई म भुल्न सक्दैन।
राजेन्द्रजी, लामो समयदेखि तपाईँ प्रवासमा हुनुहुन्छ। नेपालीहरूका, नेपाली समुदायका जुन पनि समस्या छन् ती बुझ्दै आउनुभएका छन्। अब आजको नेपाली समाज र पहिलेको नेपाली समाजमा, नेपाली समुदायमा केही फरक तपाईँ आफ्नो अनुभवको हिसाबले राख्न चाहनुहुन्छ हाम्रो दर्शकबिच?
डेफिनेटली प्रेम जानालाज्यू, फरक त 100% छ, छैन भनेको कुरा होइन, छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो, 21 शताब्दी चलिराखेको छ।
बिल्कुल सर।
अहिलेको तारिकमा सबै शिक्षित छन्, शिक्षित भएर पनि केही समाजका जो उसै रूढिवादी परम्परालाई मान्नेवाला जो छन् उनीहरू अहिले पनि त्यस्तो किसिमको अत्याचारको भावना धारणा बोकिराखेका छन्।
हजुरको भनेको मतलब अझै पनि हामीलाई नेपाली समुदायको लागि एउटा सशक्त नेतृत्वको जरुरत छ जसले समाजलाई एकतामा ल्याओस् र समाजको प्रगति गरोस्।
एब्सोल्युटली सही बात हो हजुरको, किनकि जतिसम्म हाम्रो यो समुदाय एकत्र हुँदैन, एकत्र भएर हामी काम गर्दैन, एक मञ्चमा काम गर्दैन, हाम्रा कुराहरू स्पष्ट राख्दैन, त्यतिसम्म मलाई लाग्दैन कि यो समाजलाई हामी केही परिवर्तन गर्न सकौँ।
धेरै दिनदेखि तपाईँ प्रवासमा बसिरहनुहुन्छ, खास गरी बम्बईमा। अनि बम्बईमा बस्दाखेरि हजुरले नेपालीहरूप्रतिको जुन माया देखाउनु भएको छ, तपाईँको समाजसेवाले सबैले थाहा पाएका छन्। अब उनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ आफ्नो गोल्डन जुब्ली बर्थडे पार गर्नको खुसीको समयमा?
मेरो गोल्डन जुब्ली बर्थडे सबै मेरा साथीभाइ, इष्टमित्र साथीभाइ, यहाँ देश, यहाँ भारतका, महाराष्ट्रका सबै साथीभाइहरूले, मेरा शिवसेना पार्टीका सबै पदाधिकारीले मेरो यो गोल्डन जुब्लीको जो बर्थडेको सेलिब्रेसन गर्यो, त्यसको लागि म सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै म भारतमा बसेका जति पनि हाम्रा समाजसेवी साथीहरू छन्, समाजसेवी साथीदेखि राजनीतिक परिपाटीमा काम गर्ने समाजसेवी साथीहरूलाई म के भन्न चाहन्दछु, हामी नेपालीहरूको दुख दर्द पीडा यसलाई हामी ध्यानमा राखेर हामीले एक मञ्चमा आउँ र हामी सङ्गठित भएर काम गरौँ। त्यसै म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालमा जुन राजनीतिका कुराहरू नेपालमा भएर हामी राजनीतिका कुरा यहीँ भारतमा गर्छौँ, यो भारतमा गर्ने कुरा होइन। जसले नेपालका कुरा भारतमा राजनीतिका कुरा गर्छ भनेपछि तिनीहरूले नेपालमा गएर राजनीतिका कुरा गर्नुपर्छ। यहाँ भारतमा रहेर हामी भारतमा पनि असुरक्षित छौँ, किन भनेपछि अहिले पनि हाम्रा समस्या ज्यूका त्यौँ छन्। हजुरलाई म भन्न चाहन्छु, पटक पटक मैले भनेको छ कि हाम्रो मथुरादेखि लिएर मथुरामा, दिल्लीमा, तपाईँको गौरी फन्टामा अहिले पनि बसबाट लिएर जाँदाखेरि, ट्रेनबाट जाँदाखेरि अहिले पनि हस्तक्षेप छ। त्यहाँका गुन्डाहरूले अहिले पनि हामीलाई हस्तक्षेप गरेका छन्। तपाईँ बम्बई सेन्टरमा लिनुहोस्, हाम्रा नेपालीहरूको पासमा टिकट भएर पनि हामीलाई चालु डब्बा 200-300 रुपियाँ दिनुपर्छ। हामी किन कहाँ कहाँ नेता हौँ त? हामी किन यसको विरोध गर्न सक्दैन? हामी त्यहाँबाट नेपालबाट बोलाएर
हजुरको भनाइको अर्थ हामी प्रवासमा बसेका सबै अग्रजहरूले जो अब जान्ने मान्ने छन्, बुद्धिजीवीहरूले एकत्रित भएर यस समाधानको समस्याको निदान खोज्नुपर्ने आवश्यकता रहेको छ।
अवश्य हो त्यो। हामीले किन भनेपछि हामी एकअर्कालाई मान्दैन, काम गर्ने व्यक्तिलाई काम गर्न दिँदैन। दोस्रो कुरा के छ, मान सम्मान हामीलाई चाहिराखेको हुनुहुन्छ। किन भनेपछि हेर्नुहोस्, बढेको मान्छे त बढेको रहन्छ, शनि धनी त धनी हुन्छ। त्यहाँपछि हाम्रो समुदाय, हामीले सबभन्दा तलिको समुदायलाई माथि ल्याउने कोसिस गर्नुपर्छ। मलाई यहाँ भारतमा महाराष्ट्रमा बसेका सम्पूर्ण समाजसेवी समुदायहरूलाई म के भन्न चाहन्छु भनेपछि हामीले साँच्चीकै हामी समाजसेवी हौँ भनेपछि हामीले जति पनि हाम्रो माथिदेखि लिएर तलीसम्मको वर्गमा जति पनि उत्पीडित वर्ग छ त्यसलाई त्यसको समस्याको समाधान गर्नुपर्छ र तिनीहरूको समस्याको समाधान हामी गर्न सक्दैन भनेपछि तिनीहरूलाई म समाजसेवी मान्दैन।
इन्टरभ्यूको अन्तिममा हाम्रो अब कुरा मतलब समाप्त हुँदैछ। जाँदै जाँदै थलारीजी, तपाईँलाई म एउटा यो आजको यो नेपाली समाजका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आजका मेन युवाहरूलाई म के सन्देश दिन चाहन्छु भनेपछि आजका युवाहरूले सानो तिनो काम नगरेर शिक्षामा ध्यान दिनुपर्छ। जतिसम्म हाम्रा युवाहरू शिक्षित हुँदैन त्यतिसम्म हाम्रो केही पनि प्रगति हुँदैन, हामी परिवर्तन हुँदैन। सबभन्दा पहिला नेपाली समाजलाई म के भन्न चाहन्छु, आफ्ना छोराछोरीलाई पढाउनुपर्छ। शिक्षा सबभन्दा ठुलो समाजलाई, देशलाई परिवर्तन गर्ने कुरा भनेको शिक्षा हो। जतिसम्म हाम्रा बच्चाहरू शिक्षित गर्दैन र हामी आफ्नै घरमै आफ्नो घरको गाडीलाई सही ढङ्गले चलाउँदैन, आफ्ना बच्चाहरूलाई सही ढङ्गले पढाउँदैन, सही मार्ग दिशा देखाउँदैन, शिक्षाको माध्यमबाट जतिसम्म यो समुदाय शिक्षाको माध्यमबाट मात्रै परिवर्तन हुनेछ, नत्र हामी त्यही हो। हजुरलाई भन्न खोजेको के हो मैले भनेपछि कि जतिसम्म हाम्रो नेपाली समुदाय शिक्षित हुँदैन त्यतिसम्म सायद माथिल्लो वर्गले हामीलाई परिवर्तन हुन दिन सक्दैन।
धेरै धेरै धन्यवाद। गोल्डन जुब्ली इयर पार गर्नुभएको हाम्रो नेपाली ग्लोबल मञ्चको तर्फबाट तपाईँलाई लाख लाख शुभकामना छ। समाजको लागि अझै पनि यस्तै कार्य गर्दै रहनुहोस् र नेपाली समुदायलाई तपाईँतर्फबाट सहयोग हुँदै जानेछ भन्ने शुभकामनाको साथै हजुरसम्म बिदा लिन चाहन्छु।
धन्यवाद प्रेम जमनालाज्यू, हजुरले आएर मेरो इन्टरभ्यू लिनुभयो। मेरो यो एकदम खुसीको कार्यमा हजुर आएर मेरो यस खुसीको कार्यलाई समाधान गर्नुभयो, त्यसको लागि म र मेरो थलारी परिवारको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।